को पीडितको पक्षमा बोलिदिनु भएको छ। र अब हामी धरानमा जसरी हुन्छ सहकारीको पैसा, पीडितको पैसा फिर्ता गराएरै छाड्नेछौँ र जबसम्म सहकारीको पैसा फिर्ता गर्दैन तबसम्म हामी आवाज उठाइरहनेछौँ। ठगहरूको विरुद्धमा हामी आवाज उठाइ नै रहनेछौँ। र हामीले 2081 साल मङ्सिर 18 गतेदेखि निरन्तर धरना दिइरहेका छौँ र यसमा 30,000 भन्दा धेरै सहकारी पीडित र 10,000 भन्दा धेरैका घर जग्गाहरू रोका छन् र 14-15 वर्षदेखि रोइरहेका छन्। तर यसको जिम्मेवारी को, यी समस्याको समाधान गर्ने को भन्दाखेरि सरकार हो। सहकारीको पैसा फिर्ता गराउने जिम्मेवारी कसको भनेको सरकारको, स्थानीय सरकारको प्रमुख भूमिका रहन्छ। तर भने यी सरकारले जसलाई हामीले जिताएर पठायौँ, यी प्रतिनिधिहरूले चाहिँ के बुझेका छन् भने यी जनता भनेका हाम्रा दास र नोकर हुन्, हामीदेखि डराएर बसेका छन्, यिनीहरूको हामीले काम गर्न हुँदैन भनेर बुझेको कारणले गर्दाखेरि हाम्रो काम नगरेका हुन्। जनताको पैसा फिर्ता गराउने अभियान नचलाए सानो पनि कार्यहरू नगरेका हुन्। त्यो कारणले अब तपाईँ हामीले पैसा फिर्ता पाउन छ भने अब जनतादेखि पार्टीहरू डराउनु पर्छ, जनतादेखि पार्टीका नेताहरू डराउनु पर्छ, अनि मात्रै हाम्रो पैसा फिर्ता हुन्छ। त्यसको लागि हामी जनताहरू स्वयं सक्षम हुनुपर्छ। 30,000 भन्दा धेरै सहकारी पीडितहरू र 10,000 भन्दा धेरै धरानका 40,000 पीडितहरू हामी यदि सडकमा निस्किदिने हो भने आजको भोलि हाम्रो काम हुन्छ, आजको भोलि हाम्रो पैसा फिर्ता हुन्छ। त्यो कारणले गर्दाखेरि म के भन्छु भने जनताहरूलाई, यी धराने जनताहरूलाई, नेपाली जनताहरूलाई हामी कुनै पनि भ्रष्ट पार्टीको दास र नोकर होइनौँ। हाम्रो काम गर्नका लागि चुनेर हामीले चुनावमा भोट दिएर पठाएका हौँ। हाम्रो काम गर, जनताको सेवा गर, देशमा राम्रो काम गर भनेर हामीले चुनेर पठाएको त त्यहाँ गएर त जनतालाई ढाँट्ने, झुक्काउने, छक्काउने, लुटेर खाने मात्रै काम गरेको छ। त्यो कारणले अब तपाईँ हामीले यस्ताहरूलाई चिन्नुपर्छ। अब हामीले यिनीहरूलाई सडकमा निकाल्ने हामीले जनताले तागत राख्नुपर्छ। यो जनताको चेतनामा भर पर्छ। यदि हामीले यही कुरो बुझेनौँ भने तपाईँ हामीले जिन्दगीभर रुँदै पछुताउँदै बस्नुपर्ने हुन्छ। यदि यही कुरा हिजो हामी जनताहरूले बुझिदिएको भए यिनीहरूले यति सजिलै हामीलाई ठगेर लुटेर खाने आँट गर्दैन थियो। र यति भन्दै हाम्रो यो धरना निरन्तर जारी रहनेछ। यति भन्दै आजको यस कार्यक्रम यही।